स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई एउटा एकदमै रोचक कल्पना अर्थात् हाइपोथेसिसको बारेमा भन्नेछु। आज म तपाईहरुलाई सुर्य एक्कासी सौर्यमण्डलबाट गायब भयो भने के हुन्छ भन्ने कुरा भन्न गइरहेको छु। म जे कुरा सुर्य गायब भएपछि हुन्छ त्यसलाई अहिले नै भएको तरिकाले बताउने छु। ल भिडियोलाई सुरु गरौँ। एक्कासी सुर्य गायब भयो भने सबैभन्दा पहिला सोलर सिस्टममा रहेका हरेक प्ल्यानेट आउट अफ ट्र्याक हुनेछन्, किनभने सबै प्ल्यानेटलाई कन्ट्रोल गर्ने सूर्यको ग्राभिटी अब सूर्यसँगै गायब भइसक्यो। सुर्य गायब भएको करिब 8 मिनेट 20 सेकेन्ड पछि पृथ्वीमा एक्कासी रात हुन्छ, किनकि सूर्यको लाइट अर्थमा पुग्न करिब 8 मिनेट 20 सेकेन्ड लाग्छ। पृथ्वीमा पुरै रात भइसक्यो। के भइरहेको छ कसैलाई पनि थाहा छैन। आकाशमा ताराहरू चम्किरहेका छन्, तर चन्द्रमा भने देखिएको छैन, किनकि चन्द्रमाको आफ्नो कुनै लाइट हुँदैन। त्यसैले सूर्यको लाइटलाई पृथ्वीमा रिफ्लेक्ट गर्न नसकेर चन्द्रमा देखिरहेको छैन। अब रुख बिरुवाहरूले अक्सिजन र खाना बनाउन सकिरहेका छैनन्, किनकि अक्सिजन र खाना बनाउनलाई रुख बिरुवाहरूले फोटोसिन्थेसिस गर्नुपर्छ, जुन सूर्यको लाइट बिना सम्भव छैन। केही दिनपछि पृथ्वीको टेम्परेचर लगभग -20 डिग्री सेल्सियस भइसकेको छ। अब टिभी र रेडियोले पनि काम गर्न छाडिसके, किनकि सूर्यको लाइटबाट इनर्जी लिने सेटेलाइटहरू अब चल्न छाडिसके। टेम्परेचर -20 डिग्री सेल्सियस भएकाले समुद्र, महासागर र सबै पानीका स्रोतहरू बरफ बनिसके। सबै पानी बरफ बनेकाले ड्यामबाट इलेक्ट्रिसिटी प्रड्युस हुन सकिरहेको छैन। अब विश्वका लगभग हरेक ठाउँमा बिजुलीको अभाव हुन थालिसक्यो। धेरै रुख बिरुवा र जनावरहरू मरिसके। करिब एक महिनापछि पृथ्वीको टेम्परेचर लगभग -40 डिग्री सेल्सियस भइसक्यो। लगभग सबै जनावर र रुख बिरुवा मरिसके। कार्बन डाइअक्साइडलाई अक्सिजनमा कन्भर्ट गर्ने रुखहरू बिरुवाहरू मरेकाले हावामा कार्बन डाइअक्साइडको मात्रा बढी र अक्सिजनको मात्रा कम भइसक्यो। हरेक सास अब चुरोटको धुवाँ सरह भइसक्यो। अब जीवन एक ठाउँमा मात्र सम्भव छ, त्यो समुद्रको निकै गहिराईमा, जहाँ पृथ्वीको कोरबाट ताप आइरहेको छ। करिब 1000 वर्षपछि अब अक्सिजन पृथ्वीमा करिब शून्यको मात्रामा छ। अब पृथ्वी सूर्यमण्डलबाट धेरै टाढा पुगिसकेको छ। अब पृथ्वी दुई तरिकाले विनाश हुन सक्छ। एक, ठुला एस्ट्रोइडहरू पृथ्वीमा ठोकिएर। दुई, पृथ्वीलाई ब्ल्याक होलले निलेर। यसरी पृथ्वीको अस्तित्वको विनाश हुन्छ। यो जस्ट हाइपोथेसिस मात्र हो। यसबाट हामीले हाम्रो पृथ्वीको लागि सूर्यको कति महत्त्व छ भन्ने कुरा थाहा पाउँछौँ। सुर्य बिनाको पृथ्वीको कुनै अर्थ छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र यस्तै खालका भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई तलको रातो सब्सक्राइब बटनमा थिचेर फ्रीमा सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्नुहोला, ताकि मैले हालेका हरेक भिडियोको नोटिफिकेसन तपाईँको मोबाइल या कम्प्युटरमा आउनेछ। आजको लागि यति नै, धन्यवाद।